म ठोकेर भन्छु, यदि सचिनको बुवा आमाले त्यो गरेको भए अहिले नै सचिनलाई गुमाउनु पर्ने थिएन।
मान्छे जन्मेपछि त मृत्यु हुन्छ त, नेचुरल प्रकृतिको नियम हो।
अवश्य हुन्छ, तर अकाल मृत्यु र कालगतिको मृत्यु हुन्छ क्या तपाईँहरूले?
प्रकृतिको नियम होइन भने जन्मेपछि मर्नु पर्दैन बा।
प्राकृतिको नियम हो, प्राकृतिको नियम हो। तर तपाईँ उमेर पुगेर मर्नु र बाल्य अवस्थामा मर्नुलाई फरक पर्छ कि त्यसलाई अकाल मृत्यु भनिन्छ।
अल्पायु मृत्यु भन्छ।
हो,
अनि उनको मृत्युको दिनै त्यही थियो कि के थाहा त भने उनी पहिलेदेखि दीर्घरोगी थिए भन्ने कुरा आइराखेको छ। अनि तपाईँ करार हुन्छ।
दीर्घ योगी थियो, उहाँकै डाक्टर मलाई हेराउन आउनुभएको थियो यहाँ यार।
ए
हो, दीर्घ योगी थियो, तर उहाँ जस्तो हजारौँ दीर्घ योगीहरू आज 70 वर्ष 90 वर्षको एजसम्म बाँचिराख्नु भएको छ भने उहाँ किन बाँच्नु भएन? यो पनि प्रश्न तपाईँले मलाई सोध्नुहोस् न।
किन बाँच्नु भएन त? ल किन बाँच्नु भएन?
हो, ठ्याक्कै हो, किनभने डाक्टरले भनेअनुसार जुन बेलामा हस्पिटल लानुपर्ने थियो हस्पिटलमा लगेन, जुन बेलामा औषधि खेलाउनु पर्ने थियो त्यो बेलामा औषधि खेलाएन, जुन बेलामा तातो कपडामा आमाको मायामा बस्नुपर्ने थियो त्यो पाएन क्या, त्यो कारण भएको। बुझ्नुभयो? तपाईँले त बिहान बिहान यार म प्रयोग पनि
राम्रो मान्छेको हात पर्न पर्यो, फेला पर्न पर्यो, युज हुनु भएन, त्यो नानीलाई सपोर्ट गरिन्छ भन्ने कुरा तपाईँको।
सदुपयोग, युज र अब्युज भनिन्छ यसको इङ्ग्लिसमा, सदुपयोग र दुरुपयोग। तपाईँलाई डक्टरले औषधि प्रिस्क्राइब गरेर दिनुहुन्छ नि, एउटा औषधि बिहान खा, एउटा औषधि बेलुका खा, होइन? बिहानै 10वटा औषधि खानु भने त सिर्फ जवाब हो।
स्लिप जवाब।
त्यही भएको सचिनलाई, होइन?
ए
हो, त्यही भएर उहाँको सदुपयोग र केयर गर्ने मान्छे कोही पाउनुभयो, भेट्नु भयो भने आउनु होला। यदि छ भने म अहिले नै तपाईँलाई चेक दिन्छु, 50,000को पनि 1 लाखको, तर ग्यारेन्टी हुनु पर्यो। मैले दुःख गरेर कमाएको पैसा हो, होइन?
जे होस् त्यो नानी राम्रो बन्छन्, राम्रो बनाउनको लागि सचिन नरहे पनि त्यो नानीको लागि 50,000 1 लाख तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तर उनलाई ए गर्छु बाचा भयो, अहिले लाने भयो भने मलाई दिने।
गर्छु गर्छु गर्छु, बाचा भयो, दिन्छु, लानुहुन्छ त भनिरहेको।
मर्नुभन्दा केही समय अगाडि तेजेन्द्रले हस्पिटल त पुऱ्याएका थिए नि त भने 2-4 दिन अगाडि बा। तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
ए बाबा,
4-5 दिन अगाडि पुरा थिएन, हस्पिटलको मुखै नदेखिकन मरे हो, घरमा मरे हो, रोडमा मरे हो।
होइन, तपाईँले गलत भन्नुहुन्छ। घाउ लाग्ने बित्तिकै हस्पिटल पुऱ्याउनु र घाउ कुहिएर किरा परिसकेपछि हस्पिटल पुऱ्याउनुमा फरक पर्छ के?
कसरी गलत? त्यसो त डक्टरले बचाउन नसके हुन सक्छ नि त। त्यसो भए
कसले त हो, मूर्ख क्वेसन नगर्नुहोस् न। आइसियुमा लगेर भ्यान्टिलेसनमा लानुपर्ने अवस्थामा मात्रै सचिनलाई हस्पिटल पुर्याएको थियो।
आइसियुमा नि बाँचेका छन् मान्छे कति, आइसियुमा लडेर पनि बाँचेका छन्।
हो, बाँचेका छन्, बाँचेका छन्,
त्यही कारणले म भन्न चाहन्छु सचिन आफ्नै कालले मरे हुन्।
कदापि होइन।
काललाई दोष नदिने बाटो अर्कालाई दोष दिइराखेको।
होइन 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 होइन, तपाईँले
पहिला पहिला काललाई देख्न सकिन्थ्यो रे, तँलाई म लान्छु है भन्थ्यो रे काल आएर। पछि पछि कालले भगवान्सँग आशीर्वाद मागिसकेपछि कालले मलाई नदेख्ने बनाइदिनुहोस् प्रभु भनेपछि अहिले तपाईँलाई हामीलाई कसलाई कसरी लान्छ यो विविध कारणले गर्दा।
होइन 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 होइन, गलत।
कसरी गलत?
योगी तपस्वीहरूले अझै पनि उसको काल कहिले हुन्छ, उसको मृत्यु कहिले हुन्छ, सर्पको इतिहास पढ्नुहोस्, सर्पलाई आफ्नो मृत्यु कहिले हुन्छ उसलाई थाहा हुन्छ।
कस्तो कस्तो
हो, सचिनमा भएका कला र गला
आत्मा सर्न सक्छ भने सक्छ, त्यस्तो नि हुन्छ।
सक्छ, सक्छ त, अब धेरै मान्छेहरूको हुन्छ त,
कसैको आत्मा सर्न सक्छ कसैलाई।
सक्छ सक्छ, आउँछ।
हाम्रा बाबुआमाको सर्छ भन्थे, गुण गुण
हो हो, गुण जिन भन्छ त्यसलाई, साइन्सले जिन भन्छ, हामीले आत्मा भन्छ।
ए यो दाजु बहिनीमा नि सर्न सक्छ
दाजु बहिनी आफ्नो आफन्तमा झन् धेरै सम्भावना हुन्छ।
हो।
सचिनलाई जस्तै दुरुपयोग भए पनि के गर्ने, उहाँको ग्यारेन्टी कसले लिने? म सहयोग गर्न सक्छु, तपाईँ ग्यारेन्टी लिनुहुन्छ? म अहिले चेक काटेर तपाईँलाई 50,000 1 लाख दिन्छु म त्यो नानीको लागि, ग्यारेन्टी लिनुहुन्छ? सचिन जस्तै हुनु भएन, बाटोमा छोडेर फेरि माग्न पठाउनु भएन गीत गाउँदै।
पचासौँ हजार सहयोग गर्न सक्नुहुन्छ तपाईँ।
लाख गर्छु, 50 के कुरा गर्नुभएको? मलाई सचिन जस्तो सच्चा यो बच्चा चाहिएको छ जसले यो देशलाई, यो धरतीलाई चिनाओस्, सबैको मन मुटुमा बसोस्, सबैलाई हँसाओस्।
के चाहिँ हुनु भएन त्यो नानीलाई?
सचिनलाई जस्तो दुरुपयोग गर्नु भएन, सचिनको नाममा उठाएका पैसा होइन बाउले जाँड खाएर सिद्ध्याउनु भएन, होइन?
ए
कुनै संस्थाले चाहिँ आफ्नो कलाकार पाल्ने होइन, डान्स गराउने र बारमा रक्सी खानु भएन, बुझ्नु भएन?
ए त्यो नानीलाई प्रयोग गर्न भएन, युज गर्न भएन, उनको भविष्य बनाउनु पर्यो, पढाइ लेखाइ शिक्षा दीक्षा ज्ञान कला गला सिकाउनु पर्यो।
ओ ओ ओ ओ ओ तपाईँलाई माइकल ज्याक्सनलाई पनि प्रयोगै गरेको थिएँ बच्चामा त, होइन?
ए
माइक टाइसनलाई पनि प्रयोगै गरेको थिएँ, तर माइकल ज्याक्सन माइकल ज्याक्सन बनेरै मऱ्यो नि त। माइक टाइसन माइक टाइसनै बनेका छन् नि त अहिलेसम्म पनि, विश्वले चिन्छन् नि त।
हो, प्रयोग गरे पनि त्यसरी प्रयोग गर क्या।
तपाईँलाई नमस्कार है बा।
नमस्कार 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 नमस्कार। तपाईँहरूको कुरा यो बिचरा बालकले सुनिराखेका छन्, यसले पनि चिर शान्तिको कामना गरिराखेको छ। यस्तै पन्छीहरू हो जसले चाहिँ तपाईँको आवाज चाहिँ आत्मासम्म पुर्याइदिने। कतिले यो पन्छीहरूलाई काटेर खान्छन्, पन्छीहरूको दुरुपयोग गर्छन्, तर पन्छी नै हो।
ए
तपाईँहरूलाई थाहा नहोला, दोस्रो विश्वयुद्धमा अमेरिकाले हिटलर र जापानलाई जित्नुको लागि चाहिँ पन्छीको प्रयोग गरेका थिए, स्पाई गरेर
ए पन्छीबाट जित्यो। अनि
जित्यो त दोस्रो विश्व। इतिहास पढ्नुहोस् न यार पत्रकार महाशय,
कसले जित्यो? अमेरिकाले।
अमेरिकाले जित्यो, जापानलाई ध्वस्त बनायो,
पशु पन्छीले के गर्यो? पन्छीले स्पाई भन्नाले
स्पाई गर्यो। जापानका जति पनि गोप्य मिटिङहरू छ नि, पशु के अरे ती चराहरू, तपाईँ इतिहास पढ्नुहोस्, दोस्रो विश्वयुद्धमा अमेरिकाले जित्नु र जापानका हर मिटिङहरूमा चाहिँ परेवालाई कसरी स्पाईको रूपमा युज गरेका थिए भनेर के।
पन्छीले ए
अमेरिकाले त्यो बेलामा पनि हाम्रो शास्त्र, हाम्रो धर्म, हाम्रो तान्त्र होइन, मोहनी विद्याहरू, सम्मोहन विद्याहरूलाई युज गरेर होइन स्पाईहरू बनाएका थिए। जुन स्पाई चाहिँ परेवालाई युज गरेको थिए। यो भिडियो तपाईँहरूले हेरेर त्यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जासुस कसलाई प्रयोग गरेको थियो भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैले थाहा पाउनुहुन्छ। त्यसलाई खोतल्नुहोस् क्या, खालि मेरो इन्टरभ्यू मात्रै नहेर्नुहोस्, मेरो इन्टरभ्यूमा के के कुराहरू मैले भनेको छु त्यसलाई पनि पल्टाएर हेर्नुहोस्, त्यसमा सत्यता कतिको छ भनेर। अनि आज यो छैन, ऊ छैन, आत्मा आउँदैन, बोल्दैन भन्ने यो पाखण्डी कुराहरू नगरौँ होइन। जतिले पाखण्डी कुरा गरिराखेका छन् तर उनीहरूकै घर परिवारमा कस्ता किसिमको द्वन्द्वहरू परिरहेको छ, बुढी डिभोर्स, छोरा माले होइन, त्यो भइराखेको छ। तर पनि
सचिन परियारको मृत्यु कसरी भयो त त्यसो भए?
सचिन परिवारको मृत्यु
धेरैले बाउले गर्दा भनिरहेका छन्, कसैले आमाले गर्दा भनिरहेका छन्, कसैले कतिले युज गरेर मर्यो भनिरहेका छन्। के कारणले मृत्यु भयो त त्यो दिन?
तपाईँले मलाई साँच्चै नै भावुक बनाइदिनु भयो। यथार्थ सत्य मलाई थाहा छ, तर म बोल्न सक्दिनँ। अब जसरी मृत्यु भयो भने, अब कालगतिले मृत्यु भयो भने हो, यो सत्य हो। जति केयर दिनुपर्ने थियो बाउ आमाले, जति एउटा भगवान्लाई मन्दिरमा राखेर पूजा गर्नुपर्ने थियो, त्यो पूजा नभएकै कारण उहाँको मृत्यु भएको हो।
सचिनको पूजा नभएको कारण के पूजा?
भनेको मतलब आफ्नो छोरालाई कसरी केयर गर्नु पर्थ्यो, डक्टरले भनेअनुसार फलोअपमा भनेको बेलामा फलोअपमा पुऱ्याउनु पर्थ्यो, औषधि टाइममा खेलाउनु पर्थ्यो। त्यहाँ त त्यो मात्रै नभएर उहाँको मृत आत्मासँग पनि झगडा गरेको थियो क्या। यो यस्तो दुःखदायी कुरा, यस्तो समाजमा यस्तो घटना कहिले नहोस्।
ल अब उहाँ औषधि खान बिराए कि जेसुकै बिराए, ल जे जे भए नि यो धरती छोडिसके सचिनले, यो धरतीबाट देह त्याग भइसक्यो सचिनको, माटोमा मिलिसके, आगोमा मिलिसके उनी। अब कसैलाई दोष लाउन मिल्ला र? यति बेला ए सचिनको बाउलाई गालीको वर्षा छ भने कोहीले गाली नगर्नु पनि भनिराखेको छन्। भावीको लेख पनि हुनसक्छ होइन र बा? छैटीमाको दिनमा सचिनको मृत्यु नै त्यही दिन हुन लेखेको थियो कि के हो? यो कुरालाई के भन्नुहुन्छ तपाईँले? कसरी खण्डन गर्नुहुन्छ? दर्शकलाई कसरी बुझाउनुहुन्छ?
एज अ तान्त्रिक, एज अ धर्मगुरु होइन, प्रत्येकको अकाल मृत्युहरूको योग हुन्छ। त्यसैले काल सर्प योग, मृत योग होइन, यो विविध कुराहरू चाहिँ हाम्रो धर्म संस्कृतिमा लेखेको छ।
योग भने कस्तो?
योग भनेको तपाईँको मर्ने एक्सिडेन्टली योग हुन्छ, त्यो बेलामा तपाईँलाई दुर्घटना हुन सक्छ होइन, तपाईँको उच्च योग हुनसक्छ, त्यो बेलामा तपाईँलाई तुच्छ विचारहरू आउन सक्छ होइन। हो, यस्ता कुराहरू हुन्छन्, धेरै धेरैचोटि हुन्छन्। त्यो बेलामा मानिसहरूलाई ट्रिटमेन्ट सही टाइममा ट्रिटमेन्ट नपुग्दाले, केयर नपुग्नाले सिधै कालले लाग्छ कि। हाम्रो दिदीबहिनीले किन त्यो तिहारमा चाहिँ तपाईँको कालहरूलाई पनि रोक्नको लागि एक किसिमको के अरे दुबोले पानी घेरेर रोकिन्छ नि, किन किन?
खै कसरी?
त्यो कारण के हो भने, काललाई पनि रोक्ने एउटा विधि छ, त्यो विधि अनुसार जानुहोस् भनेको मतलब अहिलेको विज्ञान अनुसार ठ्याक्क बिरामी हुने बित्तिकै तपाईँ औषधि गर्नुहोस्, केयर गर्नुहोस्, हस्पिटलमा लानुहोस्, डक्टरले भनेअनुसार फुस्केप अनुसार चाहिँ फलोअप गर्नुहोस्, प्रिस्क्राइब गर्नुहोस् भनेको थिएँ। म ठोकेर भन्छु, यदि सचिनको बुवा आमाले त्यो गरेको भए अहिले नै सचिनलाई गुमाउनु पर्ने थिएन।
मान्छे जन्मेपछि त मृत्यु हुन्छ त, नेचुरल प्रकृतिको नियम हो।
अब के हुन्छ? तर अकाल मृत्यु र कालगतिको मृत्यु हुन्छ कि तपाईँहरूले?
प्रकृतिको नियम होइन भने जन्मेपछि मर्नु पर्दैन बा।
प्राकृतिको नियम हो, प्राकृतिको नियम हो। तर तपाईँ उमेर पुगेर मर्नु र बाल्य अवस्थामा मर्नुलाई फरक पर्छ, त्यसलाई अकाल मृत्यु भनिन्छ।
अल्पायु मृत्यु भन्छ।
हो,
अनि उनको मृत्युको दिनै त्यही थियो कि के थाहा त भने उनी पहिलेदेखि दीर्घरोगी थिए भन्ने कुरा आइराखेको छ। अनि तपाईँ करार हुन्छ।
दीर्घ योगी थियो, उहाँकै डाक्टर मलाई हेराउन आउनुभएको थियो यहाँ यार।
ए
हो, दीर्घ योगी थियो, तर उहाँ जस्तो हजारौँ दीर्घ योगीहरू आज 70 वर्ष 90 वर्षको एजसम्म बाँचिराख्नु भएको छ भने उहाँ किन बाँच्नु भएन? यो पनि प्रश्न तपाईँले मलाई सोध्नुहोस् न।
किन बाँच्नु भएन त? ल किन बाँच्नु भएन?
हो, ठ्याक्कै हो, किनभने डाक्टरले भनेअनुसार जुन बेलामा हस्पिटल लानुपर्ने थियो हस्पिटलमा लगेन, जुन बेलामा औषधि खेलाउनु पर्ने थियो त्यो बेलामा औषधि खेलाएन, जुन बेलामा तातो कपडामा आमाको मायामा बस्नुपर्ने थियो त्यो पाएन क्या, त्यो कारण भएको। बुझ्नुभयो? तपाईँले त बिहान बिहान यार म यस्तो मन्दिरमा पूजा गरिरहेको थिएँ, अलिकति तताउनु भयो कि, तैपनि सचिनको चिर शान्तिको कामना
त्यही नै भएर डेथ भयो भन्नुहुन्छ।
हो। हो, मृत्युञ्जयको जप किन गरिन्छ
के हो त्यो मृत्युञ्जय?
यति थाहा छैन कि?
थाहा छ।
पढ्नुहोस् तपाईँहरू, हिन्दू
थाहा नभएलाई थाहा नभए भन्न पाएन, नथाहा पा त तपाईँसँग सोध्दैछु बुझ्दैछु।
हो, मृत्युञ्जयको जप भनेको जब तपाईँलाई छरपटाइ हुन्छ, व्यथा लाग्छ, आत्मामा छरपटी हुन्छ, निन्द्रा लाग्दैन, त्यो बेला मृत्युञ्जयको जप गर्नुहोस् त। जो कसैलाई पनि सोध्नुहोस् होइन, त्यो जप गर्नाले मानिसलाई निन्द्रा आउँछ, छरपटाइ कम हुन्छ, कुनै पनि अलिकति मेन्टल प्रब्लम भएका मानिसहरू त्यो मेन्टल प्रब्लमबाट बाहिर जान्छ। यो त धेरैले मेरो भक्तहरू प्रायले गर्छन्, बाहा मलाई क्या राम्रो भएको छ, क्या गुड भइराखेको छ, तपाईँले मलाई सही मार्ग देखाउनु भयो भनिरहेको।
मर्नुभन्दा केही समय अगाडि तेजेन्द्रले हस्पिटल त पुऱ्याएका थिए नि त भने 2-4 दिन अगाडि बा। तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
ए बाबा
4-5 दिन अगाडि पुरा थिएन, हस्पिटलको मुखै नदेखिकन मरे हो, घरमा मरे हो, रोडमा मरे हो।
होइन, तपाईँले गलत भन्नुहुन्छ। घाउ लाग्ने बित्तिकै हस्पिटल पुऱ्याउनु र घाउ कुहिएर किरा परिसकेपछि हस्पिटल पुऱ्याउनुमा फरक पर्छ के?
कसरी गलत? त्यसो त डक्टरले बचाउन नसके हुन सक्छ नि त। त्यसो भए
कसले त हो, मूर्ख क्वेसन नगर्नुहोस् न। आइसियुमा लगेर भेन्टिलेसनमा लानुपर्ने अवस्थामा मात्रै सचिनलाई हस्पिटल पुर्याएको थियो।
आइसियुमा नि बाँचेका छन् मान्छे कति, आइसियुमा लडेर पनि बाँचेका छन्।
हो, बाँचेका छन्, बाँचेका छन्
त्यही कारणले म भन्न चाहन्छु सचिन आफ्नै कालले मरे हुन्।
कदापि
काललाई दोष नदिने बाटो अर्कालाई दोष दिइराखेको।
होइन, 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 तपाईँले
पहिला पहिला काललाई देख्न सकिन्थ्यो रे, तँलाई म लान्छु है भन्थ्यो रे काल आएर। पछि पछि कालले भगवान्सँग आशीर्वाद मागिसकेपछि कालले मलाई नदेख्ने बनाइदिनुहोस् प्रभु भनेपछि अहिले तपाईँलाई हामीलाई कसलाई कसरी लान्छ यो विविध कारणले गर्दा कसरी गलत?
होइन, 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 गलत। योगी तपस्वीहरूले अझै पनि उसको काल कहिले हुन्छ, उसको मृत्यु कहिले हुन्छ, सर्पको इतिहास पढ्नुहोस्, सर्पलाई आफ्नो मृत्यु कहिले हुन्छ उसलाई थाहा हुन्छ। र मृत्यु हुनु 15 दिन अगाडि ऊ एउटा एकान्त कुनामा गएर आफूले नै आत्मा छोड्छ।
सर्पले
एउटा यस्तो प्रजातिको सर्प छ जो सर्पमा बिखै हुँदैन।
राइट कुरो हो।
तपाईँलाई म फोटो दिउँला, जुन सर्पमा बिख हुँदैन त्यो सर्प तपाईँले पनि पाल्न सक्नुहुन्छ। जसले त्यसलाई पाल्छ, स्याहार सुमार गर्छ, पूजा गर्छ नि, त्यो अरबौँपति हुन्छ, उसलाई धन सम्पत्तिको कहिले पनि कमी हुँदैन।
अनि त्यसो त कति
तर ऊ स्वयं आफूले आफू मर्न सक्छ, उसले चाहेर ऊ मर्न सक्छ।
सर्प कि मान्छे?
सर्प साइन्स खोतल्नुहोस्, खोतल्नु, साइन्सले प्रुभ गरेको छ, मैले भनेको होइन।
अनि कति सर्प लिएर हिँडेका, घाँटीमा झुन्डाएर हिँडेका त जोगीहरू बाटा हिँडिरहेका छन् त फेरि उनीहरू किन अर्बपति नभए?
त्यो होइन क्या, त्यो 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 पाखण्डी होइन कि। सर्पको पनि कलर हुन्छ कि, एउटा कलरफुल सुनौलो कलरको सर्प हुन्छ जुन सर्पमा बिख हुँदैन। तपाईँले अहिले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, त्यसको बिख हुँदैन, त्यसले ठुङ्गेर पनि मान्छे मर्दैन। तर ऊ यसरी एक हातसम्म यसरी उभिन सक्छ, उसले आफ्नो शत्रुलाई एट्याक गर्छ, उसँग बिख हुँदैन। तर उड्ने सर्प भन्ने त्यो उड्ने होइन, तर यसरी माथिसम्म पोजिसन लिएर आदि जिउलाई माथि उठाएर पोजिसन लिएर गर्न सक्छ। ऊ सुनौलो कलरको हुन्छ त्यो सर्प जुनमा बिख हुँदैन। त्यो हाम्रै देशमा पनि पाइन्छ।
ल बित्ने बितिसके, हुने हार दैव नटार, रोकेर रोकिन्न छेकेर छेकिन्न काललाई भने जस्तो सबै बाट माझ बाटो सचिन बिदाई भइसके, यो संसार यो धरती छोडिसके।
हजुर
उहाँको आत्मा त घुमिरहेको होला सायद।
हो,
अब के होला? त्यो घर परिवारमा एउटा वज्रपात परेको छ।
मैले
तपाईँको
सबैले चिर शान्तिको कामना गरौँ र उहाँको बुवालाई पनि अब धेरै गाली गर्ने काम नगरौँ र भएका उहाँका एउटा छोरी हुनुहुँदो रहेछ पुतली, उहाँलाई सम्मान गरौँ होइन। सचिनले ठ्याक्कै आफ्नो आत्मा उहाँको आत्मामा पनि दिन सक्नुहुन्छ। र हो, सचिनमा भएका कला र गला
कस्तो कस्तो आत्मा सर्न सक्छ भने सक्छ, त्यस्तो नि हुन्छ।
सक्छ, सक्छ त, अब धेरै मान्छेहरूको हुन्छ,
कसैको आत्मा सर्न सक्छ कसैलाई?
सक्छ, सक्छ, आउँछ।
हाम्रा बाबुआमाको सर्छ भन्थे, गुण गुण।
ओ हो, गुण, जिन भन्छ त्यसलाई, साइन्सले जिन भन्छ, हामीले आत्मा भन्छ।
ए ए यो दाजु बहिनीमा नि सर्न सक्छ
दाजु बहिनी आफ्नो आफन्तमा झन् धेरै सम्भावना हुन्छ। त्यो वंश परिवार जस्तो परिवार भनेको छ नि, त्यो वंशमा धेरै सम्भावना हुन्छ।
हो।
त्यो बाहेक अरू वंशमा पनि जान सक्छन्। तर तपाईँले यही पवित्र भूमिमा अर्को सचिन छिट्टै भेट्नुहुन्छ, यो मेरो दाबी हो, दाबीका साथ भन्छौँ। तर सचिनलाई जस्तो अपहेलना नगरौँ, उहाँलाई संरक्षण गरौँ, उहाँलाई माया गरौँ।
ए सचिन जस्तो भेट्नु,
तर ती व्यक्ति अकाल मृत्यु हुने छैन। सचिन जस्तो बालैक्यमा उहाँको मृत्यु
सचिन जस्तो ट्यालेन्ट हुने चाहिँ छ
छ भने छिट्टै देख्नुहुन्छ क्या।
देख्न पाइन्छ।
त्यसैले म जनताहरूलाई मूर्खता नगर्नुहोस्, यस्तो भिडियोहरू सेभ गरेर राख्नुहोस् होइन। भोलि देख्नु भएन भने त तपाईँहरूले मेरो मुखमा थुक्न सक्नुहुन्छ नि त, मलाई ढुङ्गा हान्न सक्नुहुन्छ नि त, त्यो पनि पाखण्डी रहेछस् भनेर भन्न सक्नुहुन्छ नि त। त्यसैले यस्ता कुराहरूलाई सक्दो कमेन्ट गरौँ, सेयर गरौँ र सेभ पनि गरौँ क्या।
ए
किनभने तपाईँहरू त पत्रकारहरू भोलि तपाईँलाई लुटिन पनि सक्छ, कुटिन पनि सक्छ होइन। भोलि प्रेस काउन्सिलले तपाईँहरूको मिडिया पनि बन्द गरिदिन सक्छ, धेरैको भएको पनि छ होइन। यो देशमा सत्य बोल्ने मान्छेलाई बाँच्न गाह्रो छ, सत्यले सरापेको देश हो। र जनता आफैले सेभ गरेर राखेर सक्दो सेयर गरिदियो भने त जनमानिसमा जनपटासमा यो कुरा त फैलिन्छ र अर्को सचिनलाई भेट्नुहुन्छ।
ल ठिक छ, सचिन भेटिन्छ या भेटिँदैन त्यो हामी हेर्छौँ, देख्नेछौँ। कुनै बेला भगवान्ले जुराउन नि सक्ला, के रहेछ कसो रहेछ कसरी आउँछन् देखिन्छ होइन।
हजुर
तर मैले तपाईँलाई भन्न चाहेँ, यति बेला सचिनको बहिनी पुतली, पुतली हो नाम, जोस पुतली भनौँ अथवा होइन, त्यो नानीलाई चाहिँ अस्ति हामीले पशुपतिमा देख्यौँ, आमासँग जान्छु, जसको ओरिजिनल आमा अहिले सानीमासँग बसिरहेको छ, जान्छु भन्दा आमाले नलाई नलाई रुवाई रुवाई छोडिदिएर गए।
हजुर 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 पुतली, हजुर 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 हजुर।
त्यो नानीको भविष्य चाहिँ बर्बाद हुनेवाला जस्तो देखियो।
हो, त्यो नानीको भविष्य
उनीसँग कला गला छ भन्ने जस्तो कुरा आयो होइन।
मैले भनिहालेँ त, सचिनको दोस्रो रूप हुन सक्छ, त्यही नानी पनि हुन सक्छ।
त्यही नानी नै कसरी त अब कसरी उनलाई स्याहार सुसार गर्ने त? अब त्यो नानी पनि बिचल्ली भइराख्ने जस्तो अवस्थामा देखिएको छ।
त्यो हो, यही गाह्रो छ। यही कुरालाई अत्यन्तै सेन्सिटिभ हिसाबले हामीले लिनुपर्ने जरुरी छ। जसरी सचिनलाई जस्तै दुरुपयोग भए पनि के गर्ने, उहाँको ग्यारेन्टी कसले लिने? म सहयोग गर्न सक्छु, तपाईँ ग्यारेन्टी लिनुहुन्छ? म अहिले चेक काटेर तपाईँलाई 50,000 1 लाख दिन्छु म त्यो नानीको लागि, ग्यारेन्टी लिनुहुन्छ? सचिन जस्तै हुनु भएन, बाटोमा छोडेर फेरि माग्न पठाउनु भएन गीत गाउँदै।
पचासौँ हजार सहयोग गर्न सक्नुहुन्छ तपाईँ?
लाख गर्छु, 50 के कुरा गर्नुभएको? मलाई सचिन जस्तो सच्चा यो बच्चा चाहिएको छ जसले यो देशलाई, यो धरतीलाई चिनाओस्, सबैको मन मुटुमा बसोस्, सबैलाई हँसाओस्।
के चाहिँ हुनु भएन त्यो नानीलाई?
सचिनलाई जस्तो दुरुपयोग गर्नु भएन, सचिनको नाममा उठाएका पैसा होइन बाउले जाँड खाएर सिद्ध्याउनु भएन होइन, कुनै संस्थाले चाहिँ आफ्नो कलाकार पाल्ने होइन, डान्स गराउने र बारमा रक्सी खानु भएन, बुझ्नु भएन?
ए ए ए त्यो नानीलाई प्रयोग गर्न भएन, युज गर्न भएन, उनको भविष्य बनाउनु पर्यो, पढाइ लेखाइ शिक्षा दीक्षा ज्ञान कला गला सिकाउनु पर्यो।
ओ ओ ओ ओ ओ तपाईँलाई माइकल ज्याक्सनलाई पनि प्रयोगै गरेको थिएँ बच्चामा त होइन, माइक टाइसनलाई पनि प्रयोगै गरेको थिएँ, तर माइकल ज्याक्सन माइकल ज्याक्सन बनेरै मऱ्यो नि त।
ए
माइक टाइसन माइक टाइसनै बनेका छन् नि त अहिलेसम्म पनि, विश्वले चिन्छन् नि त। हो, प्रयोग गरे पनि त्यसरी प्रयोग गरे क्या, प्रयोग पनि
राम्रो मान्छेको हात पर्न पर्यो, फेला पर्न पर्यो, युज हुनु भएन, त्यो नानीलाई सपोर्ट गरिन्छ भन्ने कुरा तपाईँको हो।
हो हो सदुपयोग, युज र अब्युज भनिन्छ यसको इङ्ग्लिसमा, सदुपयोग र दुरुपयोग। तपाईँलाई डक्टरले औषधि प्रिस्क्राइब गरेर दिनुहुन्छ नि, एउटा औषधि बिहान खा, एउटा औषधि बेलुका खा, होइन? बिहानै 10वटा औषधि खानु भने त सिर्फ जवाब हो।
स्लिप जवाब।
त्यही भएको सचिनलाई होइन।
ए
हो, त्यही भएर उहाँको सदुपयोग र केयर गर्ने मान्छे कोही पाउनुभयो, भेट्नुभयो भने आउनु होला। यदि छ भने म अहिले नै तपाईँलाई चेक दिन्छु, 50,000को पनि 1 लाखको, तर ग्यारेन्टी हुनु पर्यो। मैले दुःख गरेर कमाएको पैसा हो होइन।
जे होस् त्यो नानी राम्रो बन्छन्, राम्रो बनाउनको लागि सचिन नरहे पनि त्यो नानीको लागि 50,000 1 लाख तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तर उनलाई ए गर्छु बाचा भयो, अहिले लाने भयो भने मलाई दिने,
गर्छु गर्छु गर्छु, बाचा भयो, दिन्छु, लानुहुन्छ, तर ग्यारेन्टी लिनु पर्यो।
तर मैले लर कसलाई बुझाउने त फेरि त्यसो भए?
हो, फेरि कलौटेलाई नै त्यो त हुँदैन, त्यो चाहिँ दिन सक्दिनँ।
अनि
कसैले जिम्मा लियोस्, कुनै संस्थाले जिम्मा लियोस् होइन, छ त धेरै धेरै राम्रा संस्थाहरू पनि छन्, धेरै आमा बुवाहरूलाई पाल्ने संस्था।
तर संस्थाबाट पनि बिगार्दिन सक्ला।
कति
बाबुआमाको माया त पाउँदैन नि त संस्थामा राख्दा त त्यो नानीले।
आमाको माया
आमाको माया त आमाले त छोडेर गइसकेकी छिन्, अब लान्छन् लान्नन् त्यो हामीलाई आशा छैन, भरोसा छैन। तर बाउले त छोरीलाई पहिला नै राखिराखेको, अहिले नै राख्नै पर्छ, बाध्यता पनि हो भनौँ, अथवा उनका पिताले त राख्नै पर्यो, कर्तव्य पनि हो। तर त्यो नानीको चाहिँ धेरैले के भन्न राखेको छन् भने
सबै हेर्नु, धरतीमा मानेको नेगेटिभ र पोजिटिभ भाइब्रेसन हुन्छ, यी लाइन पनि नेगेटिभ र पोजिटिभ हुन्छ, माइनस र प्लस हुन्छ, होइन? त्यस्तै पिता पनि सुपिता र कुपिता हुन्छ क्या। बाउ पनि सुबाउ भनेको राम्रो बाउ क्या, होइन? कुबाउ भने नराम्रो बाउ, भट्टीमा जाने, रन्डीबाजी गर्ने, होइन? त्यस्ता बाउ पनि हुन्छन् भने सुबाउ पनि हुन्छ, होइन?
त्यो नानी भविष्यमा ठुलो बन्छ नि, त्यसो भए
महाकलाकार बन्छन्, गायिका बन्छन्, ओ तर बाउ आफै पाउँछिन्, सचिन भन्दा पनि माथि जान्छन् क्या,
साथ सपोर्ट पाएको खण्डमा सम्मान पनि पाउँछिन् त्यो नानीले, आज सचिनले पाएको जस्तो। सचिनले त इतिहास रच्यो बा।
उनले पनि रच्छिन्। तर उहाँलाई
त्यो सम्मान सचिनले पाउँदै गरेको सम्मान देख्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
योभन्दा ठुलो वचन केही छ?
के छ,
योभन्दा ठुलो वचन केही छ?
कस्तो लाग्यो?
मेरो आत्मा रोयो, होइन?
हो
ऊ चाहिँ जीवित हुनु पर्थ्यो कि। आज यो देशमा एउटा सफल एउटा प्रधानमन्त्री हुँदा, प्रधानमन्त्री मर्दा जनता त्यति रोएनन् होला के, चिर शान्तिको कामना गरेनन् होला के।
ए
तर सचिन बाबु बित्दा, होइन, त्यतिसम्मको चिर शान्तिको कामना गरे भने तपाईँहरूले देखिहाल्नुभयो, म जस्तो एउटा व्यक्तिले पनि आफ्ना जुन कार्यहरू गर्न छोडेर उहाँको चिर शान्तिको कामना गरेर दीप जलनहरू गरिराखेको छु। यो गर्नुको कारण किनभने उहाँको आत्माले चिर शान्त पाओस् र उहाँ जस्तै एउटा युवा, एउटा व्यक्ति, एउटा बच्चा यो धरतीमा फेरि पुनः पाऊँ, जहाँ चाहिँ हामीले सचिनको झझल्को सदैव मेटाउन सकौँ। यो नै हाम्रो उद्देश्य हो, यो नै हाम्रो चाहना।
ए प्रधानमन्त्री मर्दाको भन्दा बढी सम्मान पाएको जस्तो देख्नुभयो, त्यस्तो लाग्यो है तपाईँलाई नि?
पाए त प्रधानमन्त्री, कतिपय प्रधानमन्त्री बित्दाखेरि भ्रष्टाचारी बित्यो, ठिकै भयो, देश बेच्यो, ठिकै भयो भन्ने सुनेको थियो भने, होइन, सचिन बित्दा त सबैले रोए। सचिनको चिर शान्ति।
तर त्यस्तो बालकलाई राजकीय सम्मान चाहिँ केही पनि भएन, केही पुरस्कृत पनि गरिएको देखिएन।
अब हाम्रो देशका प्रधानमन्त्री नै गफाडी हाउडे संसारको सबैभन्दा फडा हुनुहुन्छ त। मरिसकेपछि संविधान लेख्नुभयो, जिउँदो हुन्जेलसम्म एउटा सिटामोल खा, टिचिङ हस्पिटलमा आइसियु नपाउँदाखेरि आइसियु दिएसम्म भन्ने आदेश गर्नु भएन। ठुला ठुला हस्पिटल थियो त, उहाँको एक फोनमा चल्थ्यो त, किन गर्नु भएन? मरिसकेपछि संवेदना दिने प्रधानमन्त्री
त्यो त पायो नि त, पायो नि, मरोस् बाँचोस् पायो नि।
त्यो अपराध गर्यो, पायो, अपराध गर्यो कि
अपराध कसरी हुन्छ बा? फेरि तपाईँ न्याउन खोज्नु नि, फेरि प्रधानमन्त्रीसँग न्याउन खोज्नु नि तपाईँ फेरि।
हो, अपराध गर्यो, हो, अपराध गर्यो। यदि साँच्ची नै संवेदना गर्ने सचिन राष्ट्रको एउटा चाहिँ चिनारी हो, राष्ट्रको चिन्ह हो, जसले राष्ट्र चिनाउँछ भने प्रधानमन्त्रीज्यूलाई थाहा थियो नि त, थाहा थियो नि त, होइन? हामी जस्तो
चिन्न सकेन नि यो राज्य।
मानिसहरू ऋण खोजी खोजी, नभएको पैसा ऋण खोजी खोजी सचिनलाई सघाउन गयौँ भने प्रधानमन्त्रीको त आफ्नै कोषमा अरबौँ रुपियाँ थियो, जनताले तिरेको ट्याक्स सचिनलाई किन दिनु भएन?
ल ठिक छ, राज्यले सरकारले सकेनन्, जानेनन्, बुझेनन्, के गर्ने त? अब उहाँले मरिसकेपछि पनि हार्दिक श्रद्धाञ्जली दिनुभयो, त्यसमा चित्त बुझाउने होइन र भने।
त्यो नै गलत गरियो क्या, हो, त्यो नै गलत गरियो। मरिसकेर आमा बाउको नाममा लाखौँ रुपियाँ खर्च गरेर क्रियाकाज नगरौँ, आमा बाउ जीवितै हुँदा उहाँलाई लालन पोषण चाहिँ राम्रो गरौँ, उपचार गरौँ भन्न खोजेको हो कि मैले कुरा बुझ्नुभयो?
ए ए ए ए रोग लाग्नुभन्दा लाग्न नदिनु ठिक, मरेपछि जे जे क्रियाकलाप भन्दा बाँचुन्जेल चाहिँ राम्रो गरिदेऊ भन्ने कुरो, र बाँचुन्जेल चाहिँ सम्मान गर्दै भए औषधि उपचार गरिदिने, पैसा कति लाग्छ के लाग्छ, अथवा यो बालक राम्रो हो भन्ने भए हुन्थ्यो भन्ने कुरा तपाईँको।
हो हो हो, त्यो गरौँ।
ए यो चाहिँ राइट, यो चाहिँ सही कुरा।
नौटङ्की देखाएर बाउलाई खाट सुनको सिक्री मरेपछि गलत हो नि।
मरेपछि त्यो चाहिँ गलतै हो।
जीवित हुँदाखेरि सही हस्पिटलमा उपचार गराउनु, सही औषधि खेलाउनु, नानो न्यानो कपडा लाउनु, सुसार्नु, केही वर्ष त उहाँ बाँच्नुहुन्थ्यो।
ए तपाईँको भनाइले त के झल्को आयो एउटा, मैले के सम्झिन चाहेँ भने चिसोले भुइँमा सुत्दै गरेको आफ्नो बाउ आमा मरिसकेपछि पुरेतलाई पण्डितलाई चाहिँ तपाईँको सिरक डसना अनि खाट दिएको दानमा होइन, यो अलिकति रूढिवादी, अलिकति अन्धविश्वास परम्परा नि भयो जस्तो लाग्यो है।
कुदान भयो क्या त्यसलाई, कुदान भनिन्छ, कुदान, सुदान र कुदान हुन्छ क्या।
उदाहरण पनि भयो। कुदान, ए कुदान चिसोमा चाहिँ आफ्नो बाबामा मारे मरे, त्यति बेला खाट पनि किन्दैनन्, सिरक डस्ना पनि दिएनन्, तर मरेपछि पण्डितले भने भरमा, पुरोहितले भने भरमा चाहिँ ए दान गरे सिरक डहना खाट।
हो हो, पनि किन्दैनन्, कपडा पनि दिएनन्, औषधि पनि खिलाएनन्। हो
यो चाहिँ अलिकति चित्त बुझेन। तपाईँले भने सही कुरो लाग्यो बा, के गर्ने त अब यस्तै छ संसार।
हो, समाजलाई बदल्यौँ न। त्यसैले मैले पटक पटक जनतालाई के भन्छु भने तपाईँ यो भिडियो मात्रै हेर्ने काम नगर्नुहोस्, सेयर पनि गर्नुहोस्। कसैको मन मुटुमा त यो जाला नि त, यो भिडियोले एकजना मान्छे त सुध्रेला नि त, चेन्ज हुन्छ कि। संसारमा यस्ता इतिहासहरू धेरै छन्। एउटा एसएमएसले संसारको स्वरूप बदलेको, देश बदलेको, त्यहाँको सुशासन भएको, त्यहाँको शासन प्रणाली बदलेको छ भने हाम्रो नेपाली जनताले यो काम किन गर्दैनन् क्या? गजब लाग्छ बा।
लाखौँ दर्शकले यो भिडियो तपाईँको यो कुराहरू सुन्दैछन्, तपाईँको मेरो होइन। तपाईँ के भन्न चाहनुहुन्छ? त्यो नानीलाई दर्शकहरूले के गर्दा होला, कसो गर्दा होला भन्ने चासो पनि राखिरहेका छन्।
सर्वप्रथम त दर्शकहरू भनेपछि नेपाली मन मुटुहरू मान्छन्, नेपाली जनता मान्छन्। अझै पनि सचिन जस्तो अर्को व्यक्ति जन्मियो भने हामी करोडौँ अरबौँ उहाँको लागि डोनेसन गरेर त्यो ठाउँमा पुर्याउन सक्छौँ। तर संरक्षण चाहिँ असल माता पिता बनेर संरक्षण गरौँ, कुपिता कुमाता बनेर होइन। एउटा
सपोर्ट चाहिँ गर्नु जरुरत छ।
छोरी शमशान घाटमा रुँदैछ, आमा त मलाई लिएर जा भनेर आमा त्यो छोरीलाई छोडेर भाग्छन् भने ती कति कठोर आमा होला, कति कठोर आमा होला।
बाध्यता नि हुन सक्दैन बा,
जसको बच्चा रोएको हामीले देख्न सक्दैन। के को बाध्यता, के को बाध्यता?
बाध्यता हुन सक्दैन छोडेर जानुमा।
उहाँलाई साडी लाउनु, पोखराबाट फ्लाइटमा काठमाडौँ आउनुलाई बाध्यता छैन। एउटा छोरीलाई च्याप्नु, मानिसले छोराछोरीको लागि संसार त्याग गर्छ।
तर सचिनलाई सम्झेर गुवा गुवा चाहिँ रोएको थिएन है ती आमा।
त्यो नौटङ्की नाटक, जेसुकै भन्नु नौटङ्की नाटक। सचिनले आमा मलाई लिन आउने होइन भन्दाखेरि किन लिन आएन? जति बेला जति
हेर्न आउने होइन, भेट्न आउने होइन भन्दाखेरि पनि म आउँदिनँ, नाटक हो तिमीहरूको भनेको थिएँ।
अनि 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 हो, जसले छोरा जीवित हुँदाखेरि छोरालाई बुझ्न सकेन, छोरालाई पटक पटक छोरा म आमा म तिम्रो न्यानो काखमा रमाउन चाहन्छु, तिम्रो न्यानो काखमा म बस्न चाहन्छु भन्दा उसले स्वीकारेन, होइन, मरिसक्यो।
यो तेजेन्द्रको परिवार, तेजेन्द्र परियारको परिवारमा एउटा फिल्मी शैलीको जस्तो कथा आइरहेको छ, देखिरहेको छ।
अनि म मान्छे कलाकार हो त, जसले सहयोग गर्यो सचिनलाई बचायो होइन, उसलाई मेरो रेस्टुरेन्टमा भाँडा माझ्न आइजो, म म्यानेजर राख्छु भन्छ, त्यो पनि आफ्नो रेस्टुरेन्ट होइन कि, ऊ पनि स्वयं काम गर्न गएको, भाँडा माझ्नै गएको हो कि त्यहाँ। अर्काको त्यो रेस्टुरेन्टमा राखेको त्यो रेस्टुरेन्टको साहुहरूले चढ्ने गाडी, मेरो गाडी 80 लाखको गाडी चढ्नु केही पनि होइन, 5-6 हजार डलर केही पनि होइन।
तेजेन्द्रलाई नि युज गर्यो भन्ने हल्ला पनि छ।
कस्तो तेजेन्द्र?
तेजेन्द्रलाई पनि युज गरेर के धेरैले होटल चलाउन, दोहोरी चलाउन उनलाई लगेको भन्ने कुरो छ।
तेजेन्द्रलाई त हिजो पनि युज गरेको थियो, आज ए बाबा, जो मान्छे एक ग्लास रक्सीमा बिक्छ त्यो मान्छेले युज नगरी कसलाई गर्छ?
ए बिक्न भएन, त्यसमा बिक्न भएन।
कसलाई गर्छ? आज साँझ पख बस पार्कमा जानुहोस् त, जाने हो जाने हो भनेर चाहिँ यहाँ मास्क लाएर हिँड्ने चेलीहरू थुप्रै छन् त। तिनीहरूलाई युज गर्यो भने कि उनीहरूको आवश्यकता पुरा गरिदियो भने त उनीहरूलाई पैसा चाहिएको थियो, केटाहरूलाई, यङ केटाहरूलाई केटी चाहिएको थियो, त्यसलाई युज भन्ने कि अब्युज भन्ने त? त्यो केटीहरूलाई पैसा चाहिएको थियो, केटाहरूलाई त्यो चाहिएको थियो, लिएर गयो त बिक्नु भएन।
त्यसमा बिक्न भएन, बिक्न भएन, राम्रो गर्नु पर्यो, के राम्रो के नराम्रो छुट्याउनु पर्यो।
हो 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 हो, आफैले छुटाउने हो।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि आगामी दिनमा हामी तपाईँसँग जोडिनेछौँ।
तपाईँहरूलाई पनि धन्यवाद, यस पवित्र मन्दिरमा आएर केही वचन राख्न दिनुभयो।